सत्तारोहणको 6 महिनामा प्रधानमन्त्री दाहालद्वारा मन्त्रीपरिषद विस्तार, एक सिटे दलका 2 मन्त्री थपिए, मन्त्रीमण्डल 43 सदस्यीय। आफ्ना जहाज काठमाडौँ रोकिनु परे त्यसमा आउने एयर मार्शललाई वासस्थानको व्यवस्था गरिदिन भारतले नेपाललाई आग्रह गरेको खुलासा। काउन्टर एजेन्टका रूपमा आएपछि आफूहरू चकित परेको पर्यटन मन्त्रालयको भनाई। सरकारी निकायमा आफूखुसी कानुनी सल्लाहकार राखे प्रतिरक्षा नगर्ने महान्यायाधिवक्ता श्रेष्ठको चेतावनी। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति ट्रम्पले आज शपथ ग्रहण गर्दै सुरुमै कुनै विवादास्पद निर्णय हुन सक्ने अनुमान। र कोपा डेल रे फुटबल अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा बार्सिलोनाद्वारा रियल सोसिडाड पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संविधान संशोधन विधेयक पारित गराउन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारोहणको 6 महिना पुग्न लाग्दा एक सिटे दलका दुई मन्त्री थप्नु भएको छ। उहाँले थप गरेका यी दुवै मन्त्री यसअघि नै सत्तारूढ गठबन्धनमा भएका दलका नेता हुन्। यसले संशोधन विधेयक पारित गर्न आवश्यक संख्यामा कुनै तात्विक फरक भने पार्दैन। दाहालले समाजवादी जनता दलका अध्यक्ष प्रेमबहादुर सिंहलाई खानेपानी तथा सरसफाई मन्त्रालय तथा अखण्ड नेपाल पार्टीका अध्यक्ष कुमार खड्कालाई महिला तथा बालबालिका मन्त्रीमा नियुक्त गर्नुभएको हो। अब मन्त्री परिषद 43 सदस्यीय जम्बो बनेको छ। विधेयक पारित गराउनकै लागि मन्त्री थप्दै जाने हो भने साना दलहरूबाट अब कति संख्यामा मन्त्री बन्ने हुन् यकिन छैन। संसदमा भएका 30 दलमध्ये 18वटा दलका तीन भन्दा बढी सांसद छन् भने 12वटा दलका 1 वा 2 सांसद छन्। यी 12 दलमध्ये जनमुक्ति पार्टी, नेपाल परिवार दल र मधेस समता पार्टी बाहेकका 9 पार्टी सत्ता गठबन्धनमा छन्। अहिले सत्तारूढ गठबन्धनमा 391 सांसद छन् भने विपक्षी गठबन्धनमा 202। संसदमा 596 संख्या रहे पनि सभामुख र थुनामा रहेका सांसद सञ्जय शाहले मतदान भने गर्न पाउन्नन्। संशोधन प्रस्ताव 2/3 पारित गर्न 398 मत आवश्यक पर्छ। सिंह र खड्का दुवैले हिजै राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत शपथ ग्रहण गर्नुभएको छ। निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माका अनुसार सिंहको दल हाल खारेजीको अवस्थामा पुगेको छ। आयोगका अर्का पदाधिकारीका अनुसार पछिल्लो 3 वर्षको आयव्यय विवरण बुझाउनु पर्ने प्रावधान सम्झाउँदै पटक पटक ताकेता गरे पनि सिंहले नबुझाएपछि दल खारेजीको अवस्थामा पुगेको हो। यसरी आफ्नो दलको वैधानिक हैसियत समेत नभएका सिंह मन्त्री बन्नु भएको छ। सिंहले आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाले पनि हालसम्म फैसला भने भएको छैन। सिंह यसअघिको केपी ओली सरकारमा पनि खानेपानी मन्त्री नै हुनुहुन्थ्यो।
भारतबाट आउने जहाज काठमाडौँमा रोकिनु परे त्यसमा चढेर आउने गरेका हतियारधारी सुरक्षाकर्मी एयर मार्शललाई बासको व्यवस्था गरिदिन भारत सरकारले आग्रह गरेको खुलासा भएको छ। भारतले हालै दुई देशका पर्यटन तथा नागरिक उड्डयनका उच्च अधिकारीहरूको बैठकमा यस्तो आग्रह गरेको हो। हवाई ट्राफिक तथा नयाँ रुटबारे पुस 5 गते नयाँ दिल्लीमा भएको बैठकमा भारतीय टोली नेता अरुण कुमारले काठमाडौँका लागि उड्ने जेट एयरवेजमा आउने in flight security officer air मार्शललाई यदि रात्रि विश्राम गर्नु परे काठमाडौँका होटलमा बस्न कठिनाई हुने गरेको बताएको सो वार्तामा सहभागी एक अधिकारीले बताए। दुई मुलुकका अधिकारीले गरेको सैद्धान्तिक सम्झौता पत्रमा पनि सो विषयबारे उल्लेख गरिएको छ। 7 पृष्ठ लामो सम्झौता पत्रको 5 नम्बर बुँदामा भारतबाट काठमाडौँ आउने जेट एयरवेजको विमानले राति काठमाडौँमै बास बस्नुपर्ने अवस्था आइपर्दा जहाजमा खटिएका एयर मार्शल विमानस्थलबाट बाहिरिन नसक्ने अवस्था रहेको उल्लेख गरिएको छ। यो विषयलाई लिएर हिजो संसदको विकास समितिका सभापति रविन्द्र अधिकारीले पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्यलाई प्रश्न सोध्नु भएको थियो। बैठकमा सहसचिव आचार्यले आफ्नो नेतृत्वमा भारत गएको 8 सदस्यीय नेपाली टोली वार्ताको एजेन्डामा नै नरहेको विषयलाई भारतीय अधिकारीले काउन्टर एजेन्टका रूपमा राखेपछि चकित परेको अनुभव सुनाउनुभयो। परराष्ट्र र कानुन मन्त्रालयका सरकारी अधिकारी सहित भारत पुगेका सहसचिव आचार्यले भन्नुभयो, एयर मार्शल पूर्व निर्धारित सूचीमा थिएन। भारतीय अधिकारीले काउन्टर एजेन्टका रूपमा एयर मार्शलको विषय राखेपछि अप्ठ्यारो अवस्था आयो। हामीले वार्ता विफल हुने र केही पनि उपलब्धि नहुने देखेपछि यो विषय उच्च राजनीतिक तहको भएको बताउँदै नेपालले हालै हवाई सुरक्षा नियमावली ल्याइसकेको र त्यस नियमावली अनुसार प्रक्रिया थालेकोमा भारतीय चासो समाधान हुने बतायो। नागरिक उड्डयन प्राधिकरणका अधिकारीले हवाई मार्शलबारे पहिलोपटक नेपाली अधिकारीले लिखित सम्झौता गरेकोमा आश्चर्य व्यक्त समेत गरेका छन्। प्राधिकरणका एक उपमहानिर्देशकले भने, नेपाली अधिकारीलाई हवाई मार्ग लगायतका विषयमा छलफल गर्ने मात्रै म्यान्डेट थियो, सूचीमै नभएको विषयमा लिखित सहमति देखेर चकित परेका छौँ।
महान्यायाधिवक्ता कार्यालयले आफू खुसी कानूनी सल्लाहकार राख्ने राज्यका निकायहरूको कानूनी प्रतिरक्षा नगर्ने भएको छ। महान्यायाधिवक्ताको संवैधानिक अधिकारप्रति चौतर्फी अतिक्रमण बढेको भन्दै सरकारी वकिलहरूले आफूहरूको भूमिका संकुचित पार्न खोजे मुद्दाको प्रतिरक्षा नगर्ने चेतावनी दिएका हुन्। केही महिना अघि सम्पन्न सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलनले पनि महान्यायाधिवक्ताको अनुमति बिना बाहिरी सल्लाहकार राख्न नदिने निर्णय गरेको थियो। महान्यायाधिवक्ता रमन श्रेष्ठले भन्नुभयो, संविधानले महान्यायाधिवक्तालाई सरकारको कानूनी सल्लाहकारको जिम्मेवारी दिएको छ। संविधानले नचिनेका व्यक्तिलाई नियुक्त गरेर कानूनी राय सल्लाह मागे स्वीकार्य हुँदैन। त्यस्ता मुद्दामा हामीले कानूनी प्रतिरक्षा पनि गर्न सक्दैनौँ। दुई दिन अघि संसदको महाअभियोग सिफारिस समितिले कानून आयोगको अध्यक्ष र कानून मन्त्रालयका सचिवलाई सल्लाहका लागि बोलाएकोमा आफूले आपत्ति जनाएर उपस्थित नभएको उल्लेख गर्दै उहाँले भोलिपल्ट अर्थात् हिजो मात्रै आफूले सल्लाह दिएको बताउनुभयो। मुख्य सचिव सहित विभिन्न मन्त्रालयका सचिवहरू, संवैधानिक निकायका प्रतिनिधि, सुरक्षा निकायका उच्च अधिकारी लगायतलाई कार्यालयमा बोलाएर महान्यायाधिवक्ता श्रेष्ठले आफू खुसी नियुक्त हुने सल्लाहकारले अनुकूलमै सल्लाह दिने गरेको र त्यसले बेथिति बढाएको उल्लेख गर्नुभयो। निश्चित अवधिका लागि मात्रै नियुक्त हुने त्यस्ता सल्लाहकारको राय सुझावका कारण सरकारले गर्ने निर्णयहरूको कानूनी धरातलमाथि नै प्रश्न उठेको र अदालतबाट धमाधम रोक्न आदेश आउने गरेको उहाँको भनाइ छ। श्रेष्ठले भन्नुभयो, सुरुमा हामीले सल्लाह नगर्ने, मुद्दा हालेपछि महान्यायाधिवक्ताले प्रभावकारी रूपमा मुद्दा लडिदिएन भन्ने आरोप लाग्ने गरेको छ। कुनै सरकारी निकायले कानूनी सल्लाहकारको निर्णयको भरमा काम गर्छ भने हामी प्रतिरक्षा भने गर्न चाहिँ सक्दैनौँ। राष्ट्रपति कार्यालय, सभामुख, विभिन्न मन्त्रालय, संवैधानिक निकायहरूले मनोमानी ढंगले सल्लाहकार नियुक्त गर्दा बेथिति बढेको र करको दुरुपयोग भएको भन्दै उहाँले त्यसरी मनोमानी नियुक्त हुने सल्लाहकारका लागि हुने खर्चलाई बेरोजी बनाउन सरकारी वकिलहरूले महालेखा परीक्षकको कार्यालयलाई ध्यानाकर्षण गराएका छन्। जथाभावी सल्लाहकार नियुक्त गर्ने परिपाटी रोक्न पनि उनीहरूले मुख्य सचिवको ध्यानाकर्षण गराएका हुन्।
मुलुक संघीय ढाँचामा नगएसम्म कर्मचारीको दरबन्दी नथप्ने मन्त्री परिषदको निर्णय विपरीत वन मन्त्रालयले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको प्रशासनिक प्रमुखमा विशिष्ट श्रेणी सचिव पद थप गर्ने प्रस्ताव गरेको छ। वन मन्त्री शङ्कर भण्डारीले चुरे संरक्षणका लागि विशिष्ट श्रेणीको पद थप गर्न मन्त्री परिषद बैठकमा गत साता प्रस्ताव पेश गरे पनि मुख्य सचिव सोमलाल सुवेदीले मुलुक संघीयतामा अघि बढेका बेला केन्द्रमा पद थप्न उपयुक्त नहुने अडान लिनुभएको छ। सुवेदीले कान्तिपुरसँग भन्नुभयो, सामान्य प्रशासन र अर्थ मन्त्रालयसँग पनि सहमति नलिई हचुवामा ल्याइएकाले प्रस्ताव अघि बढाइएन। सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता शिव नेउपानेका अनुसार विशिष्ट श्रेणीको पद सृजना गर्नुअघि कानुन बमोजिम त्यसको औचित्य थप्नुको कारण थप पछि हुने उपलब्धि, त्यसको प्रभाव र सरकारलाई पर्ने आर्थिक भार लगायतबारे सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्नुपर्छ। मुख्य सचिव सुवेदीले मन्त्री भण्डारीले सामान्य र अर्थसँग परामर्श बिना नै हचुवाका भरमा प्रस्ताव ल्याएकाले तत्काल त्यसको टुङ्गो नलागेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। डाक्टर गोविन्द केसीले मेडिकल शिक्षा सुधारका लागि आफूले गरेको संघर्ष र त्यसमा सरकारसँग भएको सम्झौतालाई कसैले हक खोसेको अर्थ लगाउन नमिल्ने बताउनु भएको छ। नेपालमा जथाभावी मेडिकल कलेज खोल्नुहुन्न भनेर आफूले गरेको संघर्षको फलस्वरूप नै राष्ट्रिय चिकित्सा शिक्षा आयोग विधेयक संसदमा दर्ता भएको जनाउँदै उहाँले त्यो पारित नहुन्जेल नयाँ सम्बोधन नदिने भनी सरकारले आफूसँग गरेको सम्झौताले कसैको हक हनन नहुने जिकिर गर्नुभएको हो। झापामा प्रस्तावित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाद प्रसाईले सरकार लगायत डाक्टर केसीलाई विपक्षी बनाएर दायर गरेको रिटको लिखित जवाफ पेश गर्ने क्रममा उहाँले आफूले गरेको संघर्षका कारण कसैको हक हनन नभएको स्पष्ट पार्नु भएको हो।
सादा पोसाकका सुरक्षाकर्मीको एउटा टोली एक महिना अघि यातायात कार्यालय एकान्त कुनामा पुग्यो। दलालको चलखेल बुझ्न परिचय लुकाएर गएको टोलीले कार्यालय अघि भेटिएका दलालसित सवारी अनुमति पत्र बनाइदिन अनुरोध गर्यो। दलालले पनि ग्राहक ठानी नक्कली होइन सक्कली नै बनाइदिने भन्दै 15,000 रुपियाँ लाग्ने बताए। लगत्तै पक्राउ परेका ती दलालले बयानमा सवारी प्रशिक्षण दिने, अनुमति पत्र मिलाइदिने र सवारी दर्ता किताबको नवीकरण गर्ने गरेका स्वीकारे। यो कार्य दलालको चलखेल कति हुन्छ भन्ने सामान्य उदाहरण मात्र हो। दलाल पक्राउपछि एक दिन कार्यालयको स्थिति सामान्य बन्यो। लगत्तै भोलिपल्टदेखि दलालको चलखेल पहिलाको जस्तै हुन थाल्यो। चलखेल अत्याधिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थाल्यो। दलालले अति गर्न थालेपछि जीविस हलमा जिल्ला प्रमुखहरूको बैठकमा यातायात कार्यालयले प्रहरी प्रशासनलाई हटाउन अनुरोध गरेको छ। यातायात व्यवस्था कार्यालयका सवारी चालक अनुमति पत्र बागमती एकान्त कुनाका सूचना अधिकारी ईश्वरराज रेग्मीले कान्तिपुरसँग भन्नुभयो, कार्यालयमा हामी सुशासन चाहन्छौँ। महानगरीय प्रहरी वृत्त सातदोबाटो र उपमहानगरपालिकाका नगर प्रहरी बलको संयुक्त टोलीले हिजो बिहान कार्यालयमा छड्के जाँच गर्यो। कार्यालयबाट दलालहरूको भागाभाग भएको थियो। दलालहरू पक्राउ गर्न असफल भए पनि कार्यालय अघि राखेको फोटोकपी मेसिन, दर्ता फारम लगायत सामान बरामद गर्न भने प्रहरी सफल भएको छ।
डाक्टर, चिकित्साकर्मी, कर्मचारी, नर्स लगायतले स्वास्थ्य संस्थामा अतिरिक्त काम गरे बापत ओभरटाइम भत्ता पाउने भएका छन्। मन्त्री परिषदले बिहिबार कार्यविधि बनाई सरकारी स्वास्थ्यकर्मीलाई अतिरिक्त समय काम गरे बापत ओभरटाइम दिने व्यवस्था गरेको हो। कार्यविधि अनुसार अब स्वास्थ्य संस्थालाई बिहान 9 देखि कम्तीमा बेलुका 5 बजेसम्म खुला राखेर सेवा समेत दिनुपर्छ। नियमित सेवा बिहान 9 देखि अपराह्न 3 बजेसम्म हुन्छ। अपराह्न 3 बजेदेखि न्यूनतम 5 बजेसम्म काम गर्ने स्वास्थ्यकर्मीले अतिरिक्त सुविधा पाउने बताइएको हो।
काठमाडौँ जिल्लाभरिका 27,847 भूकम्प पीडित मध्ये 30%ले पहिलो किस्ता बापतको रकम अझै पाएका छैनन्। बुधबारसम्ममा 19,499 भूकम्प प्रभावितलाई पहिलो किस्ता बापत प्रति व्यक्ति 50,000 रकम भुक्तानी गरिएको जीविसले जनाएको छ। 8,348 जनाले रकम पाएका छैनन्। तारकेश्वर नगरपालिकामा 58% पहिलो किस्ता पाउनबाट वञ्चित छन्। 3,385 जना मध्ये 1,422 जनाले पहिलो किस्ता पाएका छन्। काठमाडौँ महानगरपालिकाभित्रका 48% भन्दा बढीले पहिलो किस्ता पाइसकेका छन्। कागेश्वरी मनोहरा नगरपालिकामा 2,851 मध्ये 2,135ले रकम पाइसकेको तथ्याङ्क छ। गोकर्णेश्वरमा केवल 102 जनालाई पहिलो किस्ता बापतको रकम दिइएको छ। बुढानीलकण्ठमा लगभग 42%ले नपाएको जीविसको तथ्याङ्कमा उल्लेख छ। नागार्जुन नगरपालिकामा केवल 0.7% अर्थात् 13 जनाले पहिलो किस्ता पाउन बाँकी छ। चन्द्रगिरी नगरपालिकाका 3,400 लाभग्राही मध्ये 2,017 जनाले पहिलो किस्ता पाएका छन्। यसैबीच हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सीईओ सुशील गेवालीसँग, सीईओ गोविन्दराज पोखरेलसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला।
प्रमुख प्रतिपक्षी एमाले तराई मधेसको जनमत जोगाउँदै चुनावी परिणाम आफ्नो पक्षमा पार्ने उद्देश्यसहित तराईका 21 मुख्य शहरमा सभा गर्ने भएको छ। मधेस केन्द्रित र सत्तारूढ दलहरूले मधेस विरोधी पार्टीका रूपमा भ्रम छर्न खोजेको भन्दै एमाले तराई केन्द्रित अभियान चलाउने निर्णय गरेको हो। झापाको काकडभित्तामा फागुन 21 गते पहिलो सभा गर्ने एमाले कञ्चनपुरको महेन्द्रनगरमा चैत्र 1 मा अन्तिम सभा गर्नेछ। कार्तिकदेखि चलिरहेको 4 महिने देशव्यापी अभियान सकिने बित्तिकै सभा र शक्ति प्रदर्शन सहितको तराई केन्द्रित मेची महाकाली विशेष अभियान सुरु हुने एमाले जनाएको छ।
किराना पसलेले अबदेखि चुरोट तथा सुर्तीजन्य पदार्थ बेच्न नपाउने भएका छन्। सरकारले धूमपान तथा सुर्ती सेवनलाई न्यूनीकरण तथा नियमन गर्न इजाजत लिएका पसलबाट मात्रै बिक्री गर्न पाइने व्यवस्था गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले स्वास्थ्य मन्त्रालयको प्रस्तावमा किराना पसलबाट चुरोट तथा सुर्तीजन्य पदार्थ बेच्न प्रतिबन्ध लगाएको हो। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 को दफा 11(6) मा सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्न इजाजत पत्र लिनुपर्ने व्यवस्था गर्न सक्ने कानुनी व्यवस्था भए बमोजिम मन्त्री परिषदले किराना पसलबाट चुरोट तथा सुर्ती बेच्न प्रतिबन्ध लगाउने निर्णय गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। करिब 1.5 वर्ष बित्न लाग्दा व्यवसायीले रिरुट गरेर भित्र्याएको ग्यासको शुल्क अझै पाउन सकेको छैन। तर आन्दोलनसँगै भारतले अघोषित नाकाबन्दीका कारण खाना पकाउने ग्यास अभाव भएपछि व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले रिरुट गरेर ग्यास ल्याउन आपूर्ति मन्त्रालय र आयल निगमलाई निर्देशन दिएको थियो। समितिले रिरुटबाट ग्यास आपूर्ति गरेर तत्काल समस्या समाधान गर्न निर्देशन दिएको हो। सोही अनुसार सरकारको पहलमा व्यवसायीले रिरुट गरी ग्यास भित्र्याएका पनि थिए। एलपी ग्यास उद्योग संघका अनुसार 450 बुलेट रिरुट गरी ग्यास भित्र्याइएको थियो। तर 1.5 वर्ष बित्दा पनि रिरुटबाट ढुवानी गरेको रकम नपाएको संघको आरोप छ।
गत साता वाणिज्य ब्याङ्कहरूको निक्षेप 20 अर्बले बढ्दा ऋण प्रवाह 27 अर्ब रुपियाँले बढ्यो। यो नयाँ प्रवृत्ति होइन, एक वर्ष यता ब्याङ्किङ क्षेत्रमा निक्षेपभन्दा कर्जाको वृद्धि दर धेरै हुँदै गएको छ। 2072 माघ 1 गतेको तुलनामा गत पुस मसान्तसम्म ब्याङ्कहरूको कर्जा प्रवाह करिब 35.5%ले बढेको छ। सोही अवधिमा निक्षेप करिब 23.5%ले मात्रै बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। सो अवधिमा ब्याङ्करमा 3 खर्ब 62 अर्ब रुपियाँ निक्षेप थपिएको छ भने 4 खर्ब 16 अर्ब रुपियाँले ऋण विस्तार भएको छ। गत साता वाणिज्य ब्याङ्कहरूको निक्षेप 19 खर्ब 7 अर्ब ऋण र ऋण लगानी 15 खर्ब 90 अर्ब रुपियाँ पुगेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको 45औं राष्ट्रपतिमा आज डोनाल्ड ट्रम्पले शपथ ग्रहण गर्दै हुनुहुन्छ। शपथसँगै 71 वर्षीय ट्रम्प अमेरिकी इतिहासकै सबैभन्दा पाका राष्ट्रपति हुनुहुनेछ। यसअघि सन् 1981मा पदभार ग्रहण गर्दा रोनाल्ड रेगन 70 वर्षका हुनुहुन्थ्यो। परम्परा अनुसार राष्ट्रपति निर्वाचित ट्रम्प राष्ट्रपति बराक ओबामाको कफी निम्तोमा व्हाइट हाउस पुग्नुहुनेछ। स्थानीय समय अनुसार शुक्रबार बिहान उहाँले शपथ ग्रहण गर्ने कार्यक्रम छ। त्यसपछि दायाँ सिटमा ओबामा र बायाँ सिटमा ट्रम्प सवार लग्जरी कार लेमोजिन अमेरिकी कंग्रेसको भवन क्यापिटल हिलको बाहिर आयोजित शपथ ग्रहण समारोहमा पुग्नुहुनेछ। अमेरिकी सर्वोच्च अदालतका प्रधान न्यायाधीशबाट शपथ लिएपछि ट्रम्प आधिकारिक राष्ट्रपति बन्नुहुनेछ। गत नोभेम्बरको राष्ट्रपति निर्वाचनमा रिपब्लिकन पार्टीका तर्फबाट रियल इस्टेट खर्बपति व्यापारी ट्रम्पले डेमोक्रेटिक पार्टी प्रतिस्पर्धी हिलरी क्लिन्टनलाई पराजित गर्नुभएको थियो।
बोली र व्यवहारका कारण उम्मेदवारी दिँदैदेखि चर्चामा रहेका डोनाल्ड ट्रम्पले आज साँझ नेपाली समय अनुसार आज साँझदेखि विश्व शक्ति अमेरिकाको नेतृत्व सम्हाल्नुहुनेछ। शपथ लिए लगत्तै व्हाइट हाउसको कार्यभार लिने क्रममा उहाँले कुनै न कुनै विवादास्पद निर्णय लिन सक्ने धेरैको आकलन छ। कतिपयले भने अनुभवी व्यक्ति रहेकाले भाषण र काम गर्ने शैली फरक हुने तर्क राख्दै आएका छन्। जे भए पनि अमेरिकी निर्णयले विश्व राजनीति र अर्थतन्त्रलाई नै असर गर्ने हुनाले उसको कार्यदिशाप्रति सबैको कान ठाडा भएका छन्। विश्व समुदाय टेलिभिजनमा उहाँलाई हेर्न आतुर छ। अमेरिकाका लागि राजदूत रहिसकेका डाक्टर शङ्कर शर्माले भन्नुभयो, ट्रम्पको उदयले नेपाल जस्तो मुलुकलाई हेर्ने नीतिमा खासै फरक नपर्ला। नेपालको विषयमा लबिङ गर्न बनेको सांसदहरूको समूह ककसमा उहाँकै दलका नेताहरू छन्। त्यसले हाम्रो अवस्थाबारे अवगत हुनु पक्कै सहयोग पुग्नेछ। गैर राजनीतिक पृष्ठभूमिका 71 वर्षीय ट्रम्प रियल इस्टेट र होटल व्यवसायबाट सिधै राष्ट्रपतीय मोर्चामा रिपब्लिकनभित्र अन्य पुरानालाई उछिन्दै पार्टीमा चुनिनु भएको थियो र अप्रत्याशित ढङ्गले डेमोक्रेटिककी हिलारी क्लिन्टनलाई पराजित गरेर राष्ट्रपति बन्न सफल हुनुभयो।
अब खेल प्रसङ्ग। कोपा डेल रे कप फुटबलको क्वार्टर फाइनल अन्तर्गत रियल सोसिडाड विरुद्ध पहिलो लेगमा बार्सिलोनाले अग्रता लिएको छ। गैराती भएको खेलमा नेमारको गोलबाट बार्साले 1-0 को कठिन जित निकालेको हो। नेमारले 21औं मिनेटमा गोल गरेका थिए। तेस्रो पटक कोपा डेल रेको उपाधि जित्ने दाउमा रहेको बार्साका लागि विपक्षीको मैदानमा प्राप्त गरेको जितले आगामी बिहिबार घरेलु मैदानमा हुने खेलका लागि केही सहज बनाउनेछ। यसअघि हिजो अर्को ठूलो क्लब रियल मड्रिड प्रतिद्वन्द्वीसँग पहिलो लिगमा पराजित भएको थियो।
लगातार दोस्रो खेलमा पनि जित निकाल्दै इन्डियाले इङ्ल्यान्ड विरुद्धको वनडे सिरिज कब्जा गरेको छ। घरेलु मैदानमा गैराती युवराज सिंह र महेन्द्र सिंह धोनीको विस्फोटक ब्याटिङ मद्दतले इन्डियाले दोस्रो वनडे 15 रनले आफ्नो पक्षमा पारेको हो। यो सँगै उसले 3 वनडेको सिरिजमा 2-0को अग्रता बनाएको छ। सिंहले 150 र धोनीले 134 रनको पारी खेलेपछि इन्डियाले 381 रनको विशाल स्कोर खडा गरेको थियो। जवाफमा इङ्ग्लिस टोलीले पुरै ओभर खेलेर 8 विकेटको क्षतिमा 366 रन बनाउन सफल भए पनि हार टार्न भने सकेन। इङ्ल्यान्डका लागि इयन मोर्गनले पनि शतक प्रहार गरे। यस्तै ज्यासन रोयले 82 रनको योगदान गरे। इन्डियाका लागि रविचन्द्रन अश्विनले सर्वाधिक 3 विकेट लिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरि आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्रका पहाडी भेगमा भने आंशिक बदली रहने महाशाखाको अनुमान छ। केही बेर अघि 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय केही बेर अघि 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:34 हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।